84को चुनाव 82 गर्नलाई मात्रै होइन होला जस्तो लाग्छ मलाई। र चुनावी प्रक्रिया कस्तो छ, गलत छ नि त। जस्तै हेर्नुहोस् न, एकजना हुम्लाको मान्छे 50,000 रुपियाँ तिरेर काठमाडौँबाट हुम्ला भोट हाल्न जान सक्छ। अनलाइन भोटिङ सिस्टम गरौँ, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने व्यवस्था गरौँ। र अर्को कुरा, यो देशमा सबभन्दा ठुलो समस्या भनेको यो देशमा संवैधानिक आयोग हो। त्यो धारा 284 भन्छ, त्यो धारा 284 त खारेज गर्नु पर्यो नि। त्यो अहिलेको सरकारले सक्छ। त्यो अहिले गोलमेल सम्मेलन गरेर जेनजी युवा साथीहरू एकजुट बनेर सरकारलाई अब दबाब दिनुपर्छ कि संविधान संशोधन गर्नुपर्छ। अब हुने चुनाव चाहिँ सांसदका लागि नगरौँ, अब हुने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि।
त्यसै ज्ञानेन्द्रजी, सेप्टेम्बर 12 को दिन जसरी नियुक्त हुनुभयो, प्रधानमन्त्रीले शपथ खानुभयो नि, सम्झौता गर्दा गर्दा संविधान खारेज नगर्नु, राष्ट्रपतिलाई स्वीकार गर्नु नै ठुलो गल्ती भयो हो जेनजीबाट।
100% त्यही। त्यहाँ जो वार्तामा गए ती साथीहरूमा राजनीतिक ज्ञानको कमी भयो। जो जेनजीको अगुवा भन्दै गए दुई चारजना साथीहरू, एकजना त पक्राउ पनि परिसक्यो त्यहाँनिर त्यो गएका मध्ये होइन। त्यो भए हुनाले ती साथीहरूमा राजनीतिक ज्ञानको कमी भयो या कसैले त्यो कुरा सिकायो।
भनेको यो इम्प्लान्ट नै गरिएको थियो।
जेनजीको माग पुरा हुने देख्नुहुन्छ देख्नुहुन्न तपाईँ?
सुशीला कार्की म्याडम त उहाँ प्रधान।
अनि यसै गरी चुनाव मात्रै भयो भने जेनजीको माग पुरा हुँदैन। जेनजीहरूले त 84को चुनाव 82मा गर भनेर आन्दोलन गरेर मान्छेहरू 75जना युवाहरू मर्या होइन।
त्यसै ज्ञानजी, हामीलाई एउटा उत्सुकता लागेको, अझ पूर्व प्रधान न्यायाधीश होइन सुशीला कार्की आफै त्यत्रो ज्ञान चेतना भएको मान्छे, उहाँले चाहिँ किन स्वीकार्नुभयो?
उनीहरूको माग त
किनकि उहाँ त रगतपात
उहाँलाई त फाइदा छ नि। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभन्दा उहाँले चुनाव जित्नुहुन्न, सबैलाई थाहा छ। उहाँ अहिले प्रधानमन्त्री हुनलाई उहाँले स्वीकार दिनुभयो त्यो कुरा।
त्यही राष्ट्रपति जसलाई चाहिँ भगाइएको थियो, किनकि उहाँ त एकछिनको लागि हामी मानिलिउँ उहाँ सेनाको शरणमा जानुभएको थियो या कसै प्रोटेक्सनमा जानुभएको थियो। एक हिसाबले हेर्दाखेरि त देशबाट राष्ट्रपति पनि कमसे त्यो अवस्था हेर्दाखेरि त राष्ट्रपति हुनुहुन्न थियो जस्तो देखिन्थ्यो नि त।
यो म अहिले
पछि एकाएक उहाँ आउनुभयो, शपथ खुवाउनु भयो, भागिसक्नु भएको थियो।
होइन, उहाँ भागिसक्यो, अब राष्ट्रपति पनि भाग्यो, प्रधानमन्त्री जेनजीले जित्या हो, त्यहाँ सम्झौता गर्नुपर्ने आवश्यकता थिएन जेनजी।
जेनजीलाई तपाईँको सुझाव के हो भन्नुहोस् त अब?
भनेको राष्ट्रपतिले शपथ खुवाउन मिल्दैन थियो
मेरो सुझाव के हो भने 8वटा मुद्दामा जानु सक्छ।
के के
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी, स्थानीय तह गैरदलीय, अनलाइन भोटिङ सिस्टम, नेपालको संविधानको धारा 87 खारेज, किनकि 18 वर्ष उमेर पुग्यो र भोट हाल्न पाउने, 25 वर्ष नपुगेपछि उम्मेदार बन्न पाउँदैन प्रतिनिधि सभा, त्यसलाई खारेज।
एआईको बारेमा पनि सोधौँ न हौ केटाहरू। एआईको सोधौँ न एआई।
र अर्को कुरा चाहिँ स्पष्टका साथ संवैधानिक आयोगमा राजनीति नियुक्तिको बन्द गर्ने त्यो धारा 284 खारेज। त्यसै गरेर अर्को एउटा मुद्दामा के जानुहोस् भने विदेशमा रहेका नेपालीहरूलाई पनि मतदान गर्न पाउने पूर्ण स्वतन्त्र अधिकारसहित र यो देशमा स्थायित्वको लागि यी मुद्दाहरू लिएर अबको सरकारमा तपाईँ सरकारलाई दबाब दिनुभयो, सरकारले अहिलेको संविधान संशोधन गर्यो भने देश अबको 100 वर्ष पनि कुनै फेरि अर्को आन्दोलन नभई जान्छ। अब होइन भने त के हुन्छ भने अब 84को हुने चुनाव फागुनमा हुन्छ, फागुनमा चुनाव भएर सांसद आउँछन्, संसद आएर अब जेनजीले पार्टी खोले ल, खोलेर 184 सिट ल्याए पनि संविधान संशोधन गर्न सक्दैनन् जेनजीले। किन सक्दैनन् भने राष्ट्रिय सभा जीवित छ, राष्ट्रिय सभा जीवित छ।
तपाईँले राजा माग्नु भएन नि त आठ बुँदामा। मान्यज्यू, तपाईँले राजा माग्नु भएन नि त 8 बुँदामा त।
आठौँ बुँदामा राज संस्थाको बारेमा जनमत सङ्ग्रह गर्नुहोस्, यदि तपाईँलाई चित्त बुझ्दैन भने जनताले भोट हाल्छन् होइन, हिन्दू राष्ट्र सहितको त्यो जनताले भोट हाल्छन् नि।
हिन्दू राष्ट्र सहितको।
यो देश त तपाईँको आज पनि तपाईँको स्पष्टका साथ भन्ने हो भने राजा र जनता मिलेर बनेको देश हो नि त। यो नेपाल भन्ने देश त राजा र जनता मिलेको हो होइन, नेता र मार्क्स र लेनिन मिलेर बनाएको देश त होइन यो। त्यो भए हुनाले यसमा गौरव गर्नुपर्छ।
तर अस्ति सभामुखले तपाईँहरूलाई बोलाउनु भयो, तपाईँ पनि वार्तामा जानुभएको थियो, के हुन्छ संसद पुनः जागृत हुन सक्ने कुनै सम्भावना छ?
पुनर्स्थापनाको माग चाहिँ एमाले राखिरहेछ।
होइन, मैले स्पष्टका साथ भनिसकेँ, संसद पुनः स्थापना गर्ने हो भने जेनजीका माग पुरा गर्ने प्रतिबद्धता गर्नु, संसदबाटै पारित गर्छु भने प्रतिबद्धता गर्नुहोस्, तब मात्र खुला गर्नुहोस्, होइन भने आवश्यकता छैन।
शर्तसहित संसद पुनर्स्थापना हुन सक्छ।
त्यो गर्नु पर्यो। जस्तो अब यहाँ सडकबाट गर्न सकेन भने त संसदबाट स्थापना गरिदिनु पर्यो नि। तर चुनाव मात्रै गरेर चुनावका
त्यो ज्ञानेन्द्र शाही चुनावको लागि डराए भनिरहेछन् नि त, त्यसको लागि त अगाडि नै अब प्रायःले चुनाव खोजिरहेछन्।
लागि चुनाव मैले लड्ने होइन, जनताले भोट दिने हो। मेरो त एउटा भोट हुन्छ होइन। त्यो भए हुनाले जनताले जहाँबाट भन्नुहुन्छ त्यहीँबाट चुनाव लड्ने हो। चुनावसम्म केही आपत्ति छैन।
किनभने तपाईँले त राजीनामा दिइसक्नु भएको छ नि त संसदबाट।
किन होइन, म त चुनाव जितेरै आएको हो नि।
अब संसद पुनर्स्थापना भए पनि तपाईँहरू त सांसद हुनुहुन्न फेरि।
होइन, तपाईँले यसो सामान्य पार्टी सांसद आइदिए भए यो प्रश्न सोध्नु तपाईँलाई राम्रै थियो। म अघिल्लो पटक पनि गाउँमै गएर चुनाव जितेर आएको,
होइन,
अब प्रत्यक्ष
अब पनि जान्छु त, के गाह्रो छ?
मैले भन्न खोजेँ जस्तो
यो पृष्ठभूमि
सुन्नुहोस् न, प्रत्यक्ष निर्वाचित
पुनर्स्थापनाको महत्त्व भएन नि
हेर्दाखेरि नि मान्यज्यू।
कार्यकारी निर्वाचन हुने भयो भने तपाईँ उम्मेदवार हो कि होइन?
त।
त्यो त जनताले फैसला गर्छ।